पूर्वकै एउटा पर्यटकीय र धार्मिक महत्व बोकेको बर्जु तालको नामबाट बनेको पालिका हो बर्जु गाउँपालिका। महाभारतकालीन कथासँग सन्दर्भ जोडिएको ऐतिहासिक स्थलको नामले परिचित बर्जुकै एउटा वडा हो वडा नम्बर 1। यो वडा पूर्वमा कोशी प्रदेशको राजधानी विराटनगरसँग जोडिएको छ भने उत्तरमा दुहबीसँग गाँसिएको छ। साबिक रामगञ्ज बेलगछिया गाविसका वडाहरू 1, 2, 3 र 8 गाभिएर बनेको यो वडा हाल दिलबहादुर गुरुङको नेतृत्वमा छ। 6.47 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो वडा पछिल्लो समय अभूतपूर्व रूपमा भौतिक विकासका लागि अग्रसर बनेको छ। वडा अध्यक्ष गुरुङको टिमले समुन्नत वडाको नारा लिएर भौतिक पूर्वाधार निर्माणमा उल्लेखनीय लगानी गर्दा वडाले विकासको गति समातेको छ। वडाध्यक्ष गुरुङका साथै वडा सदस्यहरू अर्जुन यादव, सुशीला ऋषिदेव, रञ्जना देवी कामत र लालचन्द कुमार रायले पालिकादेखि प्रदेशसम्म पहल गर्दा वडामा विकासको जग बस्दै गएको छ। 2079 साल यता वडामा जनप्रतिनिधिहरूको इच्छा शक्ति देखिँदा भौतिक पूर्वाधारतर्फ ऐतिहासिक लगानी भएको छ। सडक कालोपत्रे गर्ने, ग्राभेलिङ र आरसीसी ढलान गर्ने तथा पुल पुलेसा, नाला र सामुदायिक भवन निर्माणमा वडा अग्रसर बनेको छ। अझ आगामी दिनमा बर्जु 1लाई नमुना वडाका रूपमा विकास गर्ने लक्ष्यका साथ वडाध्यक्ष गुरुङ नेतृत्वको टिम अगाडि बढिरहँदा वडावासीमा खुसी छाएको छ।
तपाईँको जहाँ बोलाएपछि जुन काम सकेपछि पहिला नै कुद्छ उसले। जस्तै अब तपाईँको यो बाढी पीडित आएपछि उहाँले खबर गएपछि तुरन्तै त्यहाँ आफ्नो पुग्छ। त्यहाँ दुर्गा हाम्रो त्यो अध्यक्ष हाम्रो राम्रो काम गर्छ, हाम्रो एक नम्बर वार्ड छ। तपाईँ झोलङ्गे पुल यतापट्टि थियो अनि खोलामा एउटा त्यहाँ पनि गर्यो। अनि जब कसैको लाइन साइन बिग्रेको छ भने तुरन्तै मान्छेले पठाउँछ, तुरन्तै बनाएर हो अध्यक्षले। त्यो कुरा अहिलेसम्म छ हाम्रो। कसैको यता त्यो भएपछि तुरन्तै बनाएर आफ्नो मान्छेलाई भन्यो जो त्यसो बनाएर हो।
वडाले शैक्षिक पूर्वाधारको विकासमा ध्यान पुर्याउँदै सामुदायिक विद्यालयका भवनहरू बनाउने, घेराबारा गर्ने र खेल मैदान सम्याउने लगायतका काम गरिरहेको छ। त्यसबाहेक विपन्न विद्यार्थीहरूलाई स्कुल ब्यागदेखि कापी उपलब्ध गराउने र छात्राहरूलाई पठन पाठनमा आकर्षण गर्न छात्रवृत्ति उपलब्ध गराउने लगायत काममा वडा अग्रसर बनेको छ।
जस्तो कि अब पहिलाको बाटोहरू थिएन, अहिलेको बाटोहरू सबै पक्की बनेको छ। हाम्रो वडा कार्य पनि एकदमै अहिले शिक्षित छ। स्कुल पनि एकदम पहिला थिएन, अहिले अब स्कुलमा पनि पढाइ राम्रो छ। जे होस् सुविधाहरू हरेक कुरोमा छ। बाटो छ, बाटो बत्ती एकदम सुविधा छ। जे होस् बत्ती दिएको छ बाटो बाटोमा, आफ्नो घर वरपर बाटोमा ओडामा एकदम बेला बेलामा भइरहेछ। जस्तै कि अब पोहोरपालि अचारको थियो, यसपल्ट गुडियाको छ, बिचमा चप्पलको आयो, यस्तोहरू तालिम केन्द्र पनि भइरहेछ हाम्रो वडा कार्यमा।
पछिल्लो 3 वर्षमा शुक्रबारे बजार नजिकै रहेको नवदुर्गा माविमा 2 करोड 27 लाख रुपैयाँ खर्चिएर सुविधाजनक 8 कोठे भवन बनाएको वडाले बाउन्ड्री वाल लगाउने, खेल मैदानमा माटो पुर्ने र सम्याउने काम गरेको छ। सोही अवधिमा लक्ष्मी आधारभूत विद्यालयमा 12 लाख रुपैयाँ बजेट खर्चिएर पर्खाल बनाउने, गेट र खेल मैदानमा माटो पुर्ने काम गरेको छ। त्यसबाहेक खोला टोलको सामुदायिक बाल विकास केन्द्रमा जस्ता पाता लगाउने र रङरोगन गर्ने काम पनि गरेको वडाले शिक्षाको गुणस्तर माथि उकास्न अनुगमन गर्ने कार्यलाई पनि प्राथमिकतामा राखेको छ।
वडा अध्यक्षज्यू यहाँको हाम्रो शिक्षाप्रति राम्रो पोजिटिभै हुनुहुन्छ र आजदेखि होइन, यो पहिलेदेखि नै उहाँ व्यवस्थापन समितिको अध्यक्ष चलाइरहँदा पनि र हालमा पनि उहाँ व्यवस्थापन समितिको सदस्य हुनुहुन्छ। त्यति मात्र होइन, उहाँ विद्यालयको रेखदेख राम्रोसँग गर्नुभएको छ र यहाँ वडा कार्यालयबाट निजी स्रोतमा भएका शिक्षकहरू यहाँबाट पैसा दिएर हामी चाहिँ शिक्षकहरूलाई लगाएका छौँ वडा कार्यालयबाट। र अहिले यो शैक्षिक सत्रमा पनि उहाँले वडा कार्यालयबाट बजेटहरू छुट्याइदिने र शिक्षकहरू राख्ने निजी स्रोतबाट भन्ने कुरो पनि भएको छ। र त्यति मात्र होइन, हिजो पनि अस्तिदेखि नै हाम्रो कुरो भएको छ टोयलेट मर्मत सम्भारको लागि उहाँले गाउँपालिकासँग समन्वय गरेर, हामी समन्वय गरेर उहाँले केही बजेटहरू पनि छुट्याउनु भएको छ। र त्यसैले उहाँ जहिले पनि यो शिक्षाप्रति, हाम्रो विद्यालयप्रति विद्यार्थीहरूको भूमिकामा उहाँहरू एकदम सक्रियको साथ मसँगै काँधमा काँध मिलाएर हिँडिराख्नु भएको छ।
वडालाई चौतर्फी सडक सञ्जालसँग जोड्नका लागि कृषि सडकदेखि होलाकी राजमार्गसम्ममा लगानी गरिएको छ। वडावासीको सहजताका लागि भनेर वडाले कालोपत्र, ग्राभेल सडक, र कृषि उपजलाई उपभोक्ता समक्ष पुर्याउने हेतुले कृषि सडक बनाएको छ। वडाले आफ्नै बजेट अनुसार सामुदायिक भवनदेखि पश्चिम उराउ टोल र लक्ष्मी आबीको गेट अगाडि हुँदै शुक्रबारेको गुरुङ टोल नहरसम्म ग्राभेल सडक निर्माण गरेको छ। हुलाकी राजमार्ग उत्तर पासवान टोलसम्मको सडक स्तरोन्नति गर्ने काममा 13 लाख रुपैयाँ बजेट खर्च गरेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट बजेट ल्याएर कृषि सडक बनाएको वडाले आगामी दिनमा किसानलाई सहज होस् भनेर पश्चिमतर्फ नहरमा जोड्ने योजना पनि बनाएको छ। वर्षायाममा डुबान हुने उक्त कृषि सडकमा दुवैतर्फ नाला बनाएर व्यवस्थापन गरिएको छ। वडाको उत्तरी भेगमा रहेको मुसहरी बस्तीलाई मुख्य सडकसँग जोड्नका लागि 300 मिटर आरसीसी ढलान गरिएको छ भने त्यसै बस्तीमा वडा अध्यक्ष गुरुङले पूर्व मन्त्री भगवती चौधरीसँग समन्वय गर्दा चुजी फाउन्डेसनको आर्थिक सहयोगबाट सुरक्षित आवास पनि बनेको छ। अझ खोलाटोलको बस्तीमा आगलागी हुँदा नष्ट भएको 3वटा घर वडाले नै बनाइदिएपछि वडावासी जनप्रतिनिधिसँग थप विश्वस्त देखिएका छन्। चारैतिरका बाटोहरू पिच र ग्राभेलमा स्तर उन्नति हुँदा यातायात आवत जावतका हिसाबले सुगम वडा बनेको छ। यो वडा सडकको दुरावस्थामा केन्द्रित भई वडाध्यक्ष गुरुङ कालोपत्रे र ग्राभेल सडक विकासमा पनि अग्रसर भएपछि स्थानीयले राहतको महसुस गरेका
त्यो अनुसार वडाको जुन सेवा सुविधाहरू छ हैन, पब्लिकले पाउनुपर्ने त्यो चाहिँ अहिलेसम्म सकारात्मक मैले पाएको छ हैन। पुल पुलिसको हिसाबमा भन्नुहुन्छ भनेदेखि अब नेपाल सरकारले जुन आर्थिक बजेट दिएको हुन्छ त्यो आधारमा हुने हो स्थानीय तहमा पनि। अब त्यो तहमा जे होस् अरू गाउँपालिका अरू वडा कार्यालयभन्दा अरू वडाको आधारमा वार्ड नम्बर 1 चाहिँ के भन्छ प्रथम छ, पहिलो म देख्दैछु। किनभनेदेखि आरसीसी ढलानको काम होस्, बाटोको काम होस् हैन, चाहे तपाईँको हरियाली के भन्छ त्यो अब त्यो जुन बोट बिरुवा लगाउने के भन्छ कार्यक्रम छ तिनीहरू पनि हाम्रोमा के भन्छ सक्सेस हेर्दैछु। अनि तपाईँको त्यो फेरि के अरे अब रातिको लागि के भन्छ बिजुली बत्तीहरू पनि सबै टोल टोलमा के भन्छ कुना कप्चाहरूमा पुगाएको त्यो सबै व्यवस्था मिलाएको।
छन्। हुलाकी राजमार्गदेखि हनुमान मन्दिरसम्म पर्ने दलित र सुकुम्बासी बस्तीलाई सहज होस् भन्ने अभिप्रायका साथ 300 मिटर आरसीसी ढलानको बाटो बनाइएको छ। त्यसबाहेक प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत नै थप 2 किलोमिटर कृषि सडक बनाइएको छ। यता सरदार टोलको पैनीमा झोलुङ्गे पुल निर्माण गरेको वडाले राजारानी मन्दिरको भवन निर्माणमा पनि सघाएको छ। पालिकासँगको पहलमा सिंचाईका लागि 10वटा जति बोरिङ र मोटर लगाएर किसानलाई सहज बनाइदिएको वडाले कृषककै लागि भने 70 थान औषधि छर्ने स्प्रे मेसिन पनि उपलब्ध गराएको छ।
आगामी कार्यकालसम्मको लागि हामीले अब तपाईँको अहिले जस्तै विद्यार्थीहरूको लागि कम्प्युटर, विशेष शिक्षामा बढी ध्यान दिएको छ हामीलाई। तपाईँको अस्ति भर्खरै हामीले गुडिया कार्यक्रम सकेको छु र आउने दिनहरूमा किसानहरूलाई तपाईँको 50% अनुदानमा मोटरको, विद्युतीय मोटरको व्यवस्था गरिरहेको छु भने तपाईँको अझै आउने दिनमा हामी योभन्दा पनि राम्रो जस्तै किसानको अब ग्रास लेभलमा गएर हामीले राम्रो काम, प्रत्यक्ष लाभ हुने कामहरू गर्छौँ।
शुक्रबारे स्थित परमानन्दको घरदेखि पूर्व जाने बाटो करिब 150 मिटर आरसीसी ढलान गरेको वडाले नहरदेखि पश्चिम पहिलेको पानी बग्ने होलीमा 700 मिटर आरसीसी ढलान पनि गरेको छ। वडाले नहर पश्चिम ऋषिदेव टोलदेखि सेन्चुरी प्लाई फ्याक्ट्री पछाडिको गेटसम्म जोड्ने बाटो 300 मिटर आरसीसी ढलान गरेको छ। यता सखुवा गाछी नजिक जम्मा 650 मिटर जति आरसीसी ढलान गरेको वडाले नजिकै रहेको दलित बस्तीमा आरसीसी ढलान र काली मन्दिर बनाउनका लागि संयुक्त रूपमा 10 लाख रुपैयाँ खर्च गरेको छ। सोही ठाउँमा अवस्थित दिनाराम मन्दिर बनाउन वडाले 2,20,000 रुपैयाँ खर्चिएको छ। साविक गुरुङटोल 1मा हुलाकी राजमार्गदेखि उत्तर जाने बाटोमा 1 करोड रुपैयाँको लगानीमा कालोपत्र गरेको वडाले सडकको दुवै साइडमा आराम स्थल निर्माण गरेको छ भने विभिन्न प्रजातिका बिरुवा रोपेर सौन्दर्यकरणमा समेत ध्यान पुर्याएको छ। भौतिक पूर्वाधार निर्माणमा मात्र नभएर वडाले वडावासीलाई सिप सिकाएर आत्मनिर्भर बनाउने काममा पनि लगानी गरिरहेको छ। कम्प्युटर तालिम, गुडिया बनाउने तालिम लगायत कुरामा पनि अग्रसर बनेको छ बर्जु वडा नम्बर 1।
रोड बाटो एने सब बनेलिए। 1 नम्बर वडामे सर ट्रेनिंगमे महिला सबके गुड़िया के तालीम प्लस अचार के तालीम, चप्पल के तालीम, ई सबके और युवा सबके कंप्यूटर तालीम।
वडाले पृथक अभ्यास अनुरूप घरदेखि वडासम्म र वडादेखि घरसम्म आवत जावत गर्न नसक्ने सेवाग्राहीलाई मध्यनजर गर्दै निशुल्क सिटी सफारी सेवा पनि सुरु गरेको छ।
वडामा रहेका गर्भवती, सुत्केरी, अशक्त, वृद्ध तथा अपाङ्गता भएका सेवाग्राहीलाई वडासम्म आउन र वडादेखि घर जानका लागि 4 लाख रुपैयाँ बजेट छुट्याएर चालकसहित सफारीको व्यवस्था गरिएको हो। सम्भवतः नेपालमै पहिलो पटक सुरु भएको निशुल्क सिटी सफारी सेवाले सार्वजनिक यातायातको अभाव, आर्थिक अवस्थाको कमजोरी र शारीरिक असमर्थताका कारण आफ्नै अधिकारका सेवाहरूबाट वञ्चित हुनुपर्ने बाध्यता रहेका नागरिक लाभान्वित भएका छन्। यसैगरी फलैँचा र आराम स्थलको निर्माण, सडक बत्ती जडान, स्वास्थ्य चौकीको कुशल सञ्चालन गर्ने काम मात्र नभएर शिक्षाको गुणस्तरमा सुधार ल्याउने ध्येय लिएर सामुदायिक विद्यालयहरूमा नियमित अनुगमन पनि वडाले गर्ने गरेको छ।
जुन पहिला हाम्रो वडा अध्यक्ष हुन्थ्यो उहाँभन्दा यहाँ दाइले धेरै विकास पनि गरेको देख्यौँ हामीले। सबभन्दा हाम्रो स्कुल, यो स्कुललाई हाम्रो स्कुल पनि हेऱ्यौँ हामीले, बाटोघाटो पनि राम्रो गर्नुभएको छ होइन। जुन अहिले बोट बिरुवाहरू त्यो पनि राम्रो गर्नुभएको छ। त्यसपछि यो कुरामा होइन, यो चौकी, प्रहरी चौकी, स्कुल लगायत सबै वरिपरि हेर्दाखेरि हाम्रो यहाँको अवस्था यस राम्रो गर्नुभएको जस्तो लाग्छ मलाई पनि होइन। र समाजको मान्छेहरूले पनि यो कुरोहरू सबैले हेर्नु भएको छ। फरक त धेरै फरक भएको छ हेर्नुहोस् होइन। जुन अब यो बाटोघाटोकोदेखि लिएर पहिला हाम्रो स्कुललाई पनि मर्मत गर्न सकेका थिएन। त्यसपछि हाम्रो चौकी पनि त्यस्तै लथालिङ्ग अवस्थामा थियो, हाम्रो मन्दिर पनि थियो, त्यो पनि लथालिङ्ग अवस्थामा थियो।
सामुदायिक विद्यालयमा अध्ययन गर्ने विपन्न बालबालिकालाई मध्यनजर गरेर छात्रवृत्ति दिने र पाठ्यपुस्तक उपलब्ध गराउन सहजीकरण गर्ने गरेको छ। यस्तै वडाले विपन्न परिवारका लागि स्वास्थ्य बीमा कार्यक्रममा सहभागी गराउन गाउँपालिकासँग पहल गर्ने गरेको छ। वडावासीलाई र वडामा सेवा लिन आउने सेवाग्राहीलाई सेवा प्रवाह गरिरहेको छ, जसकारण यहाँका नागरिकले जनताको पहिलो सरकारका रूपमा वडा नै रहेको आभास गर्न सकेका छन्।
उहाँले चाहिँ यहाँको अवस्था हेरेर दुई तीनजना कर्मचारीहरू थप गरेर भरिसके कर्मचारी आउँदा सेवाग्राही आउँदाखेरि उनीहरूले सोही दिन कामको अनुभूति पाउनु भनेर व्यवस्थापन गर्नुभएको छ। र सेवा दिने कुरामा प्रायःजसो सम्पूर्ण सेवाग्राहीहरू म चिन्छु पनि। र यहाँ सेवा लिन आउने सेवाग्राहीहरू कस्तो हुनुहुन्छ भने अधिकांश लगभग 600 घर परिवार चाहिँ दलित परिवारका व्यक्तिहरू हुनुहुन्छ र उहाँहरू शिक्षाको बाट चाहिँ वञ्चित त होइन, त्योप्रति ध्यान नपुगेर चाहिँ शिक्षा आर्जन गर्न नसक्ने परिवारका व्यक्तिहरू आउने हुँदा अलिकति कठिनाइ कहिलेकाहीँ हुने गरेको छ र उहाँहरूको मनोभावना बुझेर हामीहरू आफै निवेदन गरिदिन्छौँ र सेवा दिने गरेको छ।
शिक्षा र स्वास्थ्यको पहुँचमा सबैलाई ल्याउने, किसानलाई कृषि पेसामै गर्व गर्न सक्ने बनाउने, सर्वाङ्गीण विकास गरी समुन्नत वडा बनाउने ध्याउनमा रहनुभएका वडा अध्यक्ष गुरुङले कर्मचारी, नागरिक अगुवा, वडावासी लगायत सबैसँग सहकार्य र समन्वयमा सफलता पाइरहनु भएको छ। उहाँको कुशल नेतृत्वमा वडा नम्बर 1 ले सर्वाङ्गीण विकासको नमुना प्रस्तुत गरेको छ।
सीमित स्रोत साधन बावजुद पनि हामीले यो बर्जु गाउँपालिका 1 नम्बर वडा कार्यालयलाई विभिन्न क्षेत्रमा विकास गरेर एउटा सौन्दर्यको हिसाबले नमुना बनाउन जुन खोजेका छौँ र जुन गरिरहेका छौँ, यो मुख्य कुरा के हो भने हामीले पालिकामा योजनाहरू टुक्रै योजनाभन्दा पनि एउटा मूल योजनाहरूमा बजेटहरू विनियोजन गर्ने र वडा कार्यालयहरूलाई प्रशासनिक खर्च र अन्य विभिन्न विविध खर्च बाहेक सबै योजनाहरूको कामहरू पालिकाबाट केन्द्रित गरेर योजनाहरू सञ्चालन गर्ने जुन हामीले प्रयास गऱ्यौँ, त्यसको बावजुद पनि हामीले विभिन्न फड्को विकास निर्माणको कुराहरू भयो, शिक्षा क्षेत्रमा विद्यालय भवनहरू भयो, पुल पुलेसहरू भयो, हामीले झोलुङ्गे पुलहरू भयो, बाटोघाटो भयो, विभिन्न कामहरू हामीले सम्पन्न गरेका छौँ र केही सम्पन्न हुन बाँकी पनि छन्। र त्यसको बावजुद हामीले प्रदेश सरकार र सङ्घीय सरकारमा पनि हामीले पहल कदमी गरेर प्रदेश सरकारबाट पटक पटक गरेर योजनाहरू माग गर्ने र योजनाहरू ल्याउने र त्यो सञ्चालन गराउने कुरामा हामीले पहल कदमी गऱ्यौँ र सङ्घीय सरकारसँग पनि हामीले योजनाहरू मागेका छौँ, जस्तो ज्येष्ठ नागरिक सम्मान कार्यक्रमहरू भयो, अन्य कुराहरू हामीले योजनाहरू माग गरेर हामीले सञ्चालन गरेको कारणले आज हामी बर्जु गाउँपालिका 1 नम्बर वार्डलाई विभिन्न क्षेत्रमा, भौतिक पूर्वाधारको क्षेत्रमा होस् कि शैक्षिक क्षेत्रमा होस् कि स्वास्थ्यको क्षेत्रमा होस् अथवा बालबालिकाको क्षेत्रमा होस्, त्यो काममा हामीले अगाडि बढाइरहेको अवस्था छ।
वडाध्यक्ष गुरुङ नेतृत्वको टिमले केसरिया खोलादेखि टेङ्ग्रा खोलाको सिमानासम्म चोक चोकमा मूल सडकको छेउमा छानो सहितको विश्राम स्थल बनाउने योजना तय गरेको छ, जसबाट नागरिकलाई घामपानीमा ओत लाग्न सहज हुने विश्वास वडाले गरेको छ र यो टिमले बाँकी कार्यकालमा पनि जनभावना अनुरूप खटिएर काम गर्ने बाचा गरेको छ। आफूलाई निरन्तर रूपमा जनतामा समर्पित गर्नुभएका वडा अध्यक्ष गुरुङले अरू वडाको तुलनामा यथेष्ट काम गर्नुभएको भन्दै सबैतिरबाट आएको प्रशंसालाई आत्मसात गर्दै जनसेवामा तल्लीन हुनुभएको छ। वडा नम्बर 1 मा भएको विकासबारे स्वयं पालिकाले पनि उच्च मूल्याङ्कन गर्दै वडालाई सहयोग र समन्वय गरिरहेको देखिन्छ। भविष्यमा थप विकासका योजना अघि सारेर वडा नम्बर 1 का साथै अन्य 6वटै वडालाई समान रूपमा अगाडि बढाउने पालिकाको प्रतिबद्धता छ।
यो बर्जु 1 2079 सालदेखि निर्वाचन पश्चात भौतिक क्षेत्र र मानवीय क्षेत्र दुईटैको ब्यालेन्समा भनिरहँदा आजसम्मकै इतिहासकै हिसाबमा उहाँले विकास निर्माणदेखि लिएर स्वास्थ्य, शिक्षा र मानवीय बालबालिकादेखि ज्येष्ठ नागरिकसम्मको कार्यक्रममा उहाँले आफैले निर्धारण गरेर धेरै यस्ता सामाजिक क्षेत्रका कामहरूलाई उहाँले अन्जाम दिनुभएको छ। यसको लागि उहाँलाई बधाई छ।
युवाहरूका लागि पश्चिम गाउँमा 5 लाख रुपैयाँ खर्चेर खेल मैदान निर्माण गरेको वडाले स्कुले बालबालिका तथा खेलकुद क्लबहरूलाई नियमित रूपमा खेलकुद सामग्री वितरण गर्दै आएको छ। यसैगरी हुलाकी राजमार्ग अन्तर्गत पर्ने शुक्रबारे बजारको प्रवेशद्वारमा सीसीटीभी क्यामेरा जडान गरी यात्रु तथा स्थानीयवासीलाई सुरक्षा अनुभूति दिलाउन वडा सफल बनेको छ। प्रहरी चौकी शुक्रबारेबाट सीसीटीभी फुटेजहरूको नियमित निगरानी हुँदै आएको छ। साथै जनताको सेवामा अहोरात्र खटिने प्रहरी कर्मचारीहरूको सहजता र कार्य सम्पादनलाई थप प्रभावकारी बनाउन वडाले सहयोग र समन्वय गरेको छ। साथै उनीहरूको कार्य सम्पादनमा सहजता थप्न वडाले निकट भविष्यमै कम्प्युटर दिने योजना पनि अगाडि सारेको छ।
त्यसैगरी अघिल्लो सरकारले कुनै बाटो पानी बग्ने कुलो बनाएको थियो भने अहिले बाटो निर्माण गरी राम्रो बाटो बनाएर सबै किसानहरू पनि खुसी हुनुभएको छ। त्यसैगरी अब तपाईँलाई किसानको लागि मोटर सिँचाइका लागि अनि बोर्डिङका व्यवस्थाहरू पनि गरेका छन्। विभिन्न वडा अध्यक्षज्यूले विभिन्न मन्त्रालयसँग कोर्डिनेसन गरेर बजेटहरू ल्याएर आफ्नो बाटोघाटो लगाई किसानका निम्ति काम गर्ने तत्पर तयार हुनुभएको छ र गरी पनि राख्नु भएको छ।
गाउँपालिकाबाट पाएको सीमित बजेटका बावजुद कृषि, शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधारको विकासमा एकरूपता ल्याउन सफल बन्नुभएका वडाध्यक्ष गुरुङले महिला तथा बालबालिका अनि ज्येष्ठ नागरिकको हकमा समेत सुहाउँदो काम गरिरहनु भएको छ। जनप्रतिनिधि र जनताबीचको विश्वास र सहकार्यले नै विकासको गति निर्धारण गर्छ भन्ने कुरा यो वडाले व्यवहारमै प्रमाणित गरिरहेको छ।